राई, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
आफ्नो त अब कुरै छैन सभामुख महोदय, यति बेला जनताको कुरै लिएर हामी आएका हौँ। यहाँ हाम्रो केही छैन, खालि सिस्टममा हामी हिँडिरहेका छैनौँ। हजुरले देख्ने हामीलाई सिस्टममा हिँडिरहेको छैन, तर हामीलाई पनि कता कता शङ्का लागिरहेको छ। सायदै अहिलेको सरकारलाई, अहिलेको सत्तालाई कसैले सहयोग गरेको छ भने हामीले पनि होला। किनभने अहिले जे चिज हुन्छ त्यो चिज तपाईहरूले नफेर्दा राम्रो। सत्ता पक्षका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो प्रधानमन्त्रीको आवाजहरू जनताको बिचमा लान पाउँ। कम्तीमा के चिज रहेछ, जति महँगो भए पनि बरु तिरौँ न। अब उहाँ त कलाकार मान्छे पनि हो, सायदै पैसामा हिजोतिर हिँड्ने बानी भएर हो कि, यदि होइन भने देश र जनताप्रति उत्तरदायी हुनुपर्छ। एउटा सांसदले रुलिङ हुँदाखेरि प्रधानमन्त्री अथवा सरकारलाई रुलिङ हुनुपर्छ सभामुख महोदय। यो हजुरको गरिमाको कुरा पनि हो। आज के भइरहेको छ, यो त लाइभ गइरहेको छ नि त। हजुरले के गरिरहनु भएको छ, संसारले हेरेको छ, विश्वले हेरेको छ। त्यसो भएको हिसाबले पनि म अनुरोध गर्न चाहन्छु, कम्तीमा सबै चिजलाई समेटेर अगाडि बढ्यो भने हामी लक्ष्यमा पुग्छौँ। यदि हिजोकै जस्तो दम्बहरू हो भने हामी अधोगतितिर लाग्न सक्छौँ। यहाँहरू सबैजनालाई मेरो अनुरोध छ, सत्तापक्षका मान्छेहरू कम्तीमा सम्झाइ बुझाइ गरेर ल्याउन प्रधानमन्त्री। धन्यवाद।
मैले विपक्षी मान्य सदस्यहरू, मैले विपक्षी बेन्चका सबै दललाई सम्बोधन हुने गरी समय दिइसकेको हुनाले मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यहरू बस्नुहोस्, बसेर हामी सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्, बस्नुहोस्। मैले विपक्षी बेन्चमा सबै पार्टीलाई सम्बोधन हुने गरी दिइसकेँ। मान्य सदस्य 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सत्तापक्षको कुरो सुनियो र अचम्म छ सभामुख महोदय, तपाई सदनको प्रमुख हुनुहुन्छ अनि सत्तापक्षले प्रधानमन्त्री आउने एउटा डेट उहाँले दिनुभएको छ, ल एक हप्ताभित्र प्रधानमन्त्री यो सदनमा उपस्थित हुनुहुन्छ भनेर। तपाई संसदको अहिले चाहिँ नि प्रमुख हुनुहुन्छ, अहिले यो सभाको तपाईँ प्रमुख हुनुहुन्छ। तपाईँले रुलिङ गर्ने अधिकार छ प्रधानमन्त्रीमाथि, कुनै पनि मन्त्री, कुनै पनि प्रधानमन्त्री, कुनै पनि संसदमाथि तपाईँले रुलिङ गर्ने अधिकार छ। त्यो अधिकार कसले रोकेको छ सभामुख महोदय? यो सदनले जान्न चाहन्छ। तपाईँले त्यो अधिकार प्रयोग गर्न कसले रोक्यो? तपाईँले कसले रोकेको छ, कसले छेकेको छ त्यो विषय? तपाईँ सार्वभौम संसदप्रति कार्यपालिका प्रमुख प्रधानमन्त्रीलाई सदनप्रति उत्तरदायी बनाउन सक्नुहुन्न र सभामुख महोदय? यो कुरो चाहिँ संसद मार्फत पुरै नेपालले, पुरै देशले जान्न चाहेको छ सभामुख महोदय। त्यो कारणले एउटा निश्चित मिति र निश्चित समय हामीलाई तोकियोस् र रुलिङ होस्, ताकि प्रधानमन्त्री आएर यो सदनलाई यहाँबाट उठेका प्रश्नहरूको जवाब दिउन्। किनभने यो संसदभन्दा ठुलो कोही पनि छैन र यो सार्वभौम सत्ता सम्पन्न यो संसदको गरिमालाई प्रधानमन्त्री जस्ता व्यक्तिले पनि अङ्गीकार गर्नै पर्छ। यो विषयमा रुलिङ होस् भनेर मेरो चाहना छ। आदरणीय सभामुख महोदय, धन्यवाद।
मान्य सदस्यहरू, आजको बिहानैदेखि बैठकमा मैले मान्य सदस्यहरूको कुरा सुनेर मैले त निरन्तर मेरो आफ्नो ठाउँबाट भनि नै रहेको छु, जानकारी गराइ नै रहेको छु। सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आएर मान्य सदस्यहरूको प्रश्नको उत्तर दिनको लागि तयारी हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। त्यस कारणले त्यो सम्बोधन हुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी छ। त्यसै गरी सत्तापक्षलाई पनि उहाँहरू पनि संवादमै हुनुहुन्थ्यो, सरकारको प्रतिनिधिहरू मन्त्रीज्यूहरू यहीँ हुनुहुन्थ्यो। त्यस कारणले मैले बिहानदेखि नै निरन्तर भनिरहेको छु, सम्माननीय प्रधानमन्त्रीज्यू छिट्टै सदनमा आएर मान्य सदस्यहरूको प्रश्नको जवाफ दिनुहुनेछ भनेर मैले पटक पटक भनिरहेकै हो। त्यसकारणले म अहिले पनि यही नै भन्छु, मान्य सदस्यहरू, हामी सदन नचलाउनु, स्थगित गर्नु, कानुन निर्माण गर्नतिर अग्रसर नहुनु, यसले त मान्य सदस्यहरूले पाएको जिम्मेवारी त पुरा हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारणले मैले के भनिरहेको छु निरन्तर भने, सम्माननीय प्रधानमन्त्रीज्यू र सरकारसँग मेरो संवाद भइरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आएर मान्य सदस्यहरूको प्रश्नको जवाफ दिने तयारीमा हुनुहुन्छ। रुलिङ त यही होला, भन्ने त शब्द त यही नै होला। मान्य सदस्यहरूले मिति माग्नु भएको छ, डेट, समय। सदन चलेकै दिन आउनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। म सदन चलेकै दिन सम्मान्यज्यूलाई बोलाउँछु र उहाँले कमसेकम हाम्रो प्रक्रिया पनि त लिखित रूपमा आउने, हामीलाई कार्यपालिकाले व्यवस्थापिकालाई सूचना पठाउने, व्यवस्थापिकाले कार्यपालिकालाई सूचना पठाउने, यो त तपाईँ हामीले बनाएको नियम हो। त्यस कारणले त्यो आउनु पर्ला नि त। मैले पनि यहाँबाट बोल्दै गर्दा मैले एउटा आधिकारिकतामा टेकेर यहाँहरूलाई जानकारी गराउने हो। त्यस कारणले सरकारको आफ्नो तयारी होला, सम्माननीय प्रधानमन्त्रीज्यूको आफ्नो तयारी होला। त्यस कारणले त्यो तयारी भएपछि उहाँले मलाई डेट दिनुहुन्छ, समय दिनुहुन्छ, मिति दिनुहुन्छ। त्यसपछि त म यहाँहरूलाई मैले बिहानदेखि भनिरहेको छु, जब मलाई त्यो मिति प्राप्त हुन्छ त्यसपछि म मिति नै सार्वजनिक गर्छु। तर अहिले मलाई के प्राप्त भइरहेछ त भन्दा छिट्टै सदनमा आउने र मान्य सदस्यहरूले उठाउने प्रश्नको चाहिँ जवाफ दिने भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भनि नै राख्नु भएको छ र मैले त्यही नै यहाँहरूलाई जानकारी गराइरहेको छु।
म एउटा सानो सङ्केत अनुरोध,
मैले समय दिएको छैन, मान्य सदस्य बस्नुहोस्, म बोलिरहेको छु। मान्य सदस्य,
हजुर बोल्दै हुनुहुन्छ त्यसमा म सम्मान गर्छु। खालि त्यो 56 को जुन प्रबन्ध छ नि, त्यो प्रबन्ध के अहिले अब त्यसो भने निलम्बित हुन्छ अलिक अवधिसम्म होइन भने त त्यसलाई त कुनै न कुनै ढङ्गले रिप्लेस गर्नु पर्यो होला नि त। नभए त प्रधानमन्त्री यहाँ आउने र जवाब दिने कुरा त हामीले आग्रहले गरेको होइन नि त, नियमले गरेको। त्यो नियम त खण्डित हुने भयो नि त। संसद चलेको 7 दिनभित्र महिनाको नभए त्यसपछि तोकिएको पहिलो संसद चलेको दिन भनेपछि आज हो त्यो। अनि हजुरले अब यो नियम कि त अहिले निलम्बित गरौँ र अनि पछि फेरि स्थापित गरौँ न, होइन भने त यहाँ विधि त बिग्रियो नि।
मान्य सदस्य विधि त भर्खर म सभामुख बोलिरहेको बेलामा यहाँ उठिदिनु भयो, मैले माइक नदिँदा, मैले समय नदिँदा बोलिरहिदिनु भयो। विधि त हामीले बिगारिरहेका छौँ। मान्य सदस्य, विधि बसाल्ने हामीले नै हो। त्यस कारणले मैले के भनिरहेको छु भने सदनमा आउने मान्य सदस्यहरूको प्रश्नको जवाफ दिने कुरा तयारी पनि गर्नु पर्ला। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यूले निरन्तर भनिरहनु भएको छ कि म सदनमा आएर मान्य सदस्यहरूको प्रश्नको उत्तर, म प्रश्न लिन तयार छु, उत्तर दिन तयार छु, म आउँछु, यही नै सन्देश दिउँ सदनलाई भनिरहनु भएको छ। मैले सभामुखको चेयरबाट यही सन्देश दिइरहेको छु। त्यस कारणले म मान्य सदस्यहरूलाई फेरि पनि अनुरोध गर्छु, हामी कानुन निर्माणको प्रक्रियामा छौँ।